नमस्कार, 24 घण्टा सत्य तथ्य र ताजा खबरका लागि सदैव हामीलाई सम्झन नबिर्सनुहोला। यदि त्यसको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। अब भने सुन्नुहोस् आजका मुख्य मुख्य समाचारहरू। आत्मनिर्भर अर्थतन्त्र विकास हुनुपर्दछ माधव नेपाल। कोशी प्रदेशको नामाकरणबाट एमाले पछि हट्दैन केपी शर्मा ओली। ललिता निवासका अस्थायी संरचना हटाउन कापलले दियो 7 दिने म्याद। सरकार गठनका विषयमा नेपाली काङ्ग्रेससँग कुनै पनि छलफल भएको छैन केपी शर्मा ओली। आफ्ना 11 माग पूरा नभएसम्म बागमती प्रदेश सभाको बैठक अवरुद्ध पारिरहने एमालेको चेतावनी। राष्ट्रिय सभाको बैठक सोमबार बस्ने। एमालेलाई प्रहार गरेर कोशीको समस्या हल हुँदैन महासचिव योगेश भट्टराई। विदेशबाट तरकारी र फलफुल आयात कम गरिन्छ अर्थमन्त्री महत। सरकारले निश्चित व्यापारिक र घरानीलाई सहयोग पुग्ने गरी करको दर हेरफेर गरेको भन्दै सांसद जङ्गिए। कला साहित्य र खेलकुद क्षेत्रलाई उच्च प्राथमिकता दिनेछु प्रधानमन्त्री प्रचण्ड। सरकारमा सहभागी हुन जनमत पार्टीका अध्यक्ष सीके राउतलाई प्रधानमन्त्री प्रचण्डको आग्रह। प्रतिनिधि सभाबाट आर्थिक विधेयक पारित। छेन्दु पोखरा उडान गर्न सचिवाउङ एयरलाइन्स र सकारात्मक देखिएको छ उपप्रधानमन्त्री श्रेष्ठ। ललिता निवासको जग्गाभित्र रहेका संरचना हटाउन काठमाडौँ महानगरको निर्देशन। नेपालको विकास प्रक्रियामा आर्थिक सहयोग बढाउन चीन सकारात्मक देखिएको छ उपप्रधान तथा गृहमन्त्री नारायणकाजी श्रेष्ठ। नेकपा बिउताउने प्रधानमन्त्री प्रचण्डको भनाई। सरकारका गठनका विषयमा काङ्ग्रेससँग कुनै पनि छलफल भएको छैन भन्दै ओली जङ्गिए। मेयर बालेन शाहले विश्वकपका मेयरहरूसँगको सङ्घर्ष र समस्यामा निर्वाचित हुने र विषयमा कुरा गर्ने भनाई। देश र जनतालाई साक्षी राखेर इतिहासले सम्झिने काम गर्ने प्रधानमन्त्री प्रचण्डको प्रतिबद्धता। अब सुन्नुहोस् पुरा समाचार। नेकपा बिउताउनु पर्ने प्रधानमन्त्री प्रचण्डको भनाई। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केपी ओली नेतृत्वको नेकपा एमालेसँगको एकता बचाउन नसक्दा दुखद भएको बताएका छन्। आज भक्तपुरमा आयोजित नारायण निवालिसी जोशीको 34औं स्मृति दिवस कार्यक्रमलाई सम्बोधन गर्दै उनले विगतका कमी कमजोरीबाट सिकेर नेकपा बिउताउनु पर्नेमा जोड दिएका थिए। उनले भने कमी कमजोरीबाट सिकेर नयाँ चिराबाट एकताको दिशामा अगाडि बढाउनु पर्ने आवश्यकता रहेको बताए। प्रधानमन्त्री दाहालले फेरि समाजवादी मोर्चा हुँदै नेकपातिर फर्काउनु पर्ने बताए। उनले झन्डै 2/3 भएको नेकपा एकचोटि असफल भयो भन्दैमा पछाडि हट्न नहुने भएकाले कम्युनिस्ट पार्टी एकता जुट्नुपर्ने धारणा समेत व्यक्त गरेका हुन्। सरकार गठनका विषयमा काङ्ग्रेससँग कुनै छलफल नभएको एमालेका अध्यक्ष ओलीको भनाई। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नयाँ सरकार गठनका विषयमा नेपाली काङ्ग्रेससँग कुनै छलफल नभएको स्पष्टीकरण पारेका छन्। संघीय संसद भवनमा सञ्चारकर्मीहरूसँगको कुराकानीका क्रममा अध्यक्ष ओलीले नयाँ सरकार गठनका विषयमा काङ्ग्रेससँग कुराकानी नभएको प्रश्न पारेका हुन्। उनले एमालेसँग कुराकानी गर्न काङ्ग्रेसका शीर्ष नेताहरू डराइरहेको समेत टिप्पणी गरेका थिए। मेयर बालेन विश्वका मेयरहरूको सङ्गठनको सदस्यमा निर्वाचित। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह विश्वका मेयरहरूको साझा सङ्गठन वर्ल्ड एसोसिएसन अफ मेजेट मेट्रोपोलिजी सञ्चालक र सञ्चालक समितिको सदस्यमा निर्वाचित भएका छन्। उनी 2 वर्षे कार्यकालका लागि निर्वाचित भएका हुन्। उनको कार्यकाल सन् 2024 देखि 2026 सम्म हुनेछ। यसैगरी देश र जनतालाई साँची राखेर इतिहासले सम्झिने काम गर्ने प्रधानमन्त्री प्रचण्डले प्रतिबद्धता समेत व्यक्त गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देश र जनतालाई साँची राखेर ऐतिहासिक काम गर्ने आफ्नो सङ्कल्प रहेको बताएका हुन्। बालुवाटारमा आइतबार इन्टरनेसनल बेलवाई एन्ड सपोर्ट फाउन्डेसनद्वारा आयोजित विश्वभरि नेपाली प्रतिभाहरूको भेटघाट बोल्दै प्रधानमन्त्री प्रचण्डले भने, मैले भनेको थिएँ यसपटक म कुनै नराम्रो काम गर्दिन, नराम्रो काम हुन पनि दिँदैन। जति गर्छु देश र जनताको साक्षी राखेर राम्रो काम गर्छु। इतिहासले सम्झिने आउने र पुस्ताहरूले सम्झिने केही ऐतिहासिक काम गर्दछु।
ललिता निवास जग्गा प्रकरणमा आफ्नो कुनै स्वार्थ नभएको डाक्टर भट्टराईको भनाई। पूर्व प्रधानमन्त्री एवं नेकपा समाजवादी नेसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले बालुवाटार स्थित ललिता निवास जग्गा प्रकरणमा आफ्नो कुनै संलग्नता नरहेको बताएका छन्। ललिता निवास प्रकरणमा तत्कालीन प्रधानमन्त्री भट्टराईको पनि नाम जोडिएपछि आज सामाजिक सञ्जाल मार्फत ट्विटर मार्फत स्पष्टीकरण दिँदै उनले उक्त प्रकरणमा आफ्नो कुनै स्वार्थ नजोडिएको बताएका हुन्। नेपाल बार एसोसिएसनले घुस माग्ने कर्मचारीको पक्ष लिएर कानुन व्यवसायीलाई फसाएको भन्दै सोमबार देशैभरि आन्दोलनमा बन्दी प्रत्यपक्षीकरणहरूका लागि मुद्दा बहस पैरवी गर्ने भएको छ। आइतबार एक विज्ञप्ति जारी गर्दै बारले देशैभरिका सदस्यहरूलाई अदालतहरूमा बन्दी प्रत्यक्ष बाहेकका मुद्दामा बहस परि गर्ने घोषणा समेत गरेको हो। बारका अध्यक्ष गोकर्ण वृष र घिमिरे महासचिव अन्जिता खनालद्वारा हस्ताक्षर गरी विज्ञप्तिमा गत असार 13 गते ललितपुर जिल्ला अदालतमा अदालती काम कारवाहीका सन्दर्भमा सेवा लिने दिने क्रममा उच्च अदालत बार एसोसिएसन पाटनका सदस्य अधिवक्ता अमिर लामिछानेले र जिल्ला अदालतमा कार्यरत कर्मचारी परमिका तामाङले मुद्दामा भएको आदेश हेर्नलाई घुस मागेको विषयमा अधिवक्ता लामिछानेलाई एकतर्फी दोषी देखाएको भन्दै बारले विरोध समेत जनाएको हो। सरकारले निश्चित व्यापारिक घरानलाई सहयोग पुग्ने गरी करको व्यवस्था गर्यो, सांसद झा। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले सरकारले निश्चित व्यापारिक घरानलाई सहयोग पुग्ने गरी करको व्यवस्था गरेको आरोप समेत लगाएका छन्। प्रतिनिधि सभाको आज बसेको बैठकमा आर्थिक विधेयक 2080 माथि सांसद सुमन श्रेष्ठ र शिशिर खनालले प्रस्तुत गरेको संशोधनलाई समर्थन गर्दै झाले कर व्यवस्था आम जनतालाई मारमा पार्ने किसिमको नभएको भन्दै आपत्ति समेत व्यक्त गरेका थिए। समाजवादको अभ्यास गर्ने दावी गर्दै गर्दा किन हामी यही व्यापारिक र घरानलाई सहयोग गर्ने पुग्ने बजेट बनाउँछौँ? उनले भने, पेन्सिलको सार्पनर बच्चाहरूको प्रयोग गर्ने सामानमा कर लगाउने तर एउटा पुस्तकलाई बिगारिरहेको इलेक्ट्रोनिक चुरोट र सुर्तीजन्य पदार्थमा कर नबढाउने। एमालेलाई प्रहार गरेर कोशी समस्या हल हुँदैन, सचिव भट्टराई। नेकपा एमालेका सचिव योगेश भट्टराईले एमाले नेतृत्वलाई प्रहार गरेर कोशी प्रदेशको समस्या हल नहुने बताएका हुन्। आइतबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै भट्टराईले कोशी प्रदेशमा पहिचान पक्षधरसँग संवाद र छलफल गरेर समस्या हल गर्ने पक्षमा रहेको भन्दै एमाले नेतृत्वमा प्रहार गरेको केही नहुने र एमालेलाई प्रहार गरेर केही हुन नसक्ने दावी गरेका थिए। पशुपति क्षेत्रमा साउन महिनाको तयारी सुरु। पशुपति क्षेत्रमा विकास कोषले साउन महिनामा पशुपतिनाथको दर्शन गर्न आउने भक्तजनका लागि सहज रूपमा दर्शन गराउन तयारी सुरु गरेको छ। साउन महिना भगवान शिवको महिना र शिव भगवानको महिना भएकाले विश्वभरबाट लाखौं भक्तजन पशुपति क्षेत्रमा पूजा आराधना एवं दर्शनका लागि आउने गर्दछन्। देश एवं विदेशबाट आउने भक्तजनहरूलाई सहज रूपमा दर्शन गराउन तयारी सुरु गरिएको कोषका कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवड़ाले जानकारी दिए। यस वर्ष साउनमा अधिकांश परे पनि र अधिकांशमा परेको त्यो प्रत्यक्ष वर्ष साउनमा गरिने भगवत पशुपतिनाथको नित्य एवं नैमित्तिक र पूजा कुनै प्रभाव नपर्ने समेत बताएका हुन्। यसैगरी एमालेद्वारा लुम्बिनी प्रदेश सभाको बैठक अवरुद्ध। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले लुम्बिनी प्रदेश सभाको बैठक अवरुद्ध पारेको छ। आइतबार प्रदेशसभा बैठक सुरु हुने बित्तिकै बजेटका विषयमा आपत्ति जनाउँदै एमाले सांसदहरूले नाराबाजी गरेका थिए। बैठकमा सभामुख तुलाराम घरतीले अर्थमन्त्री धनबहादुर मास्कीलाई आर्थिक वर्ष 2080-81 को राजस्व र व्यवस्थामाथि वार्षिक अनुमानमाथि बोल्न समय दिए लगत्तै प्रतिपक्षी नेकपा एमालेका सांसदहरू रोस्टम अगाडि नाराबाजी गर्नु पुगेका थिए। कोशी प्रदेशको नामबाट पार्टी पछि हट्दैन एमाले अध्यक्ष। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कोशी प्रदेशको नामाकरणबाट पार्टीपछि नहट्ने स्पष्टीकरण पारेका छन्। आइतबार संसद भवन बानेश्वरमा सञ्चारकर्मीहरूसँग सक्षम कुराकानी गर्दै अध्यक्ष ओलीले कोशी प्रदेशको नामाकरणबाट अन्य दल पछि हटे पनि एमाले पछि नहट्ने बताएका हुन्। कोशी प्रदेशको नामाकरण मत दिने काङ्ग्रेस, माओवादी, जसपा सबै भागेको तर एमाले नभागेको उनको भनाइ थियो। हस्त दर्शक महानुभावहरू, कृपया तपाईँलाई हाम्रो कार्यक्रम जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया हाम्रो तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ। तपाईँको दिन शुभ रहोस्। हस्त, जय नेपाल।